रामको घरमा नाता जोड्न पाउँदा हामी एकदम खुसी छौँ हजुर। ल, सबै कुरा पक्का भयो। हामी भोलि आउँछौँ टिका टालोको लागि। 10 दिन पछाडि बिहे गरौँला।
त्यो रामेबाट सन्तान हुन्न, त्यो त बाँझो। त्यो कमलाले अर्काको पेट बोकेर दुई तीनवटा बच्चा पालिसकी।
सिर्जना दिदीको बिहेको लागि मैले 10 लाख पैसा व्यवस्था मिलाइसकेँ।
मालतीले नयाँ चाल सुरु गरिसके। अब हामीले रामेको शिर झुकाउनु पर्छ। त्यो रामेले गर्दा म 3 वर्ष जेलमा बस्नु परेको छ।
यो पटक त्यो रामेको शिर झुक्ने मात्र होइन, पुरै इज्जत माटोमा मिल्छ।
अहिले मालतीले केटो खोजेर सिर्जनाको लागि बिहेको तयारी भइसकेको छ। केटा र केटी दुवै राजी भइसकेका छन् बिहे गर्नको लागि। अब भोलि नै इन्गेजमेन्ट गरेर 10 दिन पछाडि बिहे गर्ने विचार गरिसकेका छन्। कमला भने सुन धितो राखेर पैसा निकालेर लिएर आउँछु भनेर बाहिर निक्लिएका थिइन्। अहिले दुर्गा आमाको घर पुगेका थिइन् कमला। अनि त दुर्गा आमालाई सोधेका थिइन् कि यहाँ कतै सुन धितो राख्ने ठाउँ पाइन्छ भने भनिदिनुहोस् न आमा, म यो सुन धितो राखेर अलिकति पैसा निकाल्न चाहन्छु भन्दाखेरि सिर्जना दिदीको बिहेको लागि खर्च जुटाउनै सकिएन, त्यही भएर अलिकति खर्च निकाल्नु पर्यो यो सुन धितो राखेर भनेर अहिले कमला त्यहाँ गएका थिइन्। अनि त दुर्गा आमाले अहिले 10 लाख पैसा कमलालाई दिएर पठाइदिइसकेका छन्। अब दुर्गा आमालाई नै धेरै नै पछुतो लागिरहेको छ, किनकि त्यस्तो व्यवहार गर्दाखेरि पनि अहिले रामले मलाई माफ गर्दै हुन्थ्यो भनेर कुरिबसेका छन्। अहिले कमलाले रामलाई लगेर यो मैले घरको लाल पूजा धितो राखेर पैसा लिएर आएको छु वृद्ध काकाकोबाट भनेर भनेका थिइन्। श्रुति भने कहिले पनि नसुध्रिने भइन्। मालती काकीकोमा लैलैमा लागेर फेरि पनि केही नयाँ प्लान बनाइरहेका छन्। श्रुति र सिर्जनालाई छुटाउनको लागि यो बिहे गरेका थिइन्। अहिले फेरि मालती जेलबाट आएर साथी भएको छ। अहिले दुईजनाले केही नयाँ प्लान बनाइरहेका छन्। अहिले सिर्जनाको इन्गेजमेन्ट भइसकेको छ। अनि त यतिकैमा एपिसोड सकिन्छ। साथीहरूलाई भिडियो मन परेमा एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला।